दर्शक महानुभाव नमस्कार अनि धेरै धेरै स्वागत छ। म तिलक जीएम। यति बेला म रोल्पाको सुनछहरी गाउँपालिका वडा नम्बर 3 मा बनेको 377 मिटर लामो यो झोलुङ्गे पुलमा पुगेको छु। सायद यो रोल्पा जिल्लाकै सबैभन्दा लामो पुल हो। यो पुलबाट म प्रत्यक्ष रूपमा तपाईहरुसँग साक्षात्कार गर्नेछु। आज भिडियो सामग्री प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। यो पुलमा मैले यात्रा गर्दाखेरि कति समय लाग्छ यो पनि म तपाईहरुलाई जानकारी गराउनेछु। फाइनल्ली म यो पुलमा यात्रा गर्दैछु। दर्शक महानुभाव, म सुरु गरिसकेँ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दिनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैजनाको माझमा हामीलाई पुर्याइदिनु होला। हामीले यस्तै नयाँ र नवीनतम भिडियोहरू सधैँ तपाईँहरूको माझमा राख्न सकौँ। तपाईँहरूको माया र साथ सधैँभर मिलिरहोस् भन्ने अपेक्षा यो मनले गर्छ। अत्यन्तै लामो दूरीमा बनेको यो पुल अत्यन्तै लामो छ, जसले गर्दाखेरि यहाँका स्थानीयहरूलाई सहजता प्रदान गरेको छ यो पुलले। यो पुल मैले अगाडि भनिसकेँ 377 मिटर लम्बाइमा बनेको छ। यसले गर्दाखेरि सुनछहरी गाउँपालिका 3 मै पर्ने मौलावन, कोइपाधारा, सोधो लगायतका यहाँका स्थानीयहरू प्रत्यक्ष रूपमा ओडासँग जोडिनको लागि, यहाँका स्थानीय बजारसम्म जोडिनको लागि सहज भएको छ। यहाँका स्थानीयहरू खुसी भएका छन् यो पुल बनिसकेपछि। दर्शक महानुभाव, म यहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, यसै गरी सुनछहरी गाउँपालिका सरकार, यसै गरी नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू यो पुललाई वारपार गर्नको लागि अथवा यो बाटोलाई वारपार गर्नको लागि करिब 45 मिनटको हाराहारीमा हिँड्नुपर्ने बाध्यता थियो। अब यो पुल बनिसकेपछि भने त्यस्तो बाध्यता टरेको छ, हटेको छ, जसले गर्दाखेरि यहाँका स्थानीयहरू अत्यन्तै खुसी भएका छन्। उनीहरूको अनुहारमा साँच्चीकै खुसी पलाएको छ। दर्शक महानुभाव, यो बाटो अत्यन्तै लामो थियो। यताबाट हिँडेर जानु पर्थ्यो दर्शक महानुभाव, यहाँबाट हिँडेर तल खोला झर्नु पर्थ्यो बाटो। अहिले बर्खाको समयमा गाडी पनि खोलासम्म गए पनि माथि जान सक्ने अवस्था छैन। आजभोलि असारे बजेट, असारे विकासले गर्दाखेरि बाटो अत्यन्तै जीर्ण छ। पारी पुगिसकेपछि माथि निस्किनुपर्ने बाध्यताहरू थियो। दर्शक महानुभाव, अहिले भने यो पुल बनिसकेपछि यहाँका स्थानीयहरू सहज रूपमा वारपार गर्नुपर्ने कामहरूलाई अत्यन्तै यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। वारपार गर्नुपर्दा यो पुलबाट गर्नेछन्, जसले गर्दाखेरि यहाँका स्थानीयहरूको कार्य सम्पादन लगायतका विभिन्न कामहरूमा चाहिँ यसले सहजता प्रदान गरेको छ। विशेष गरी यहाँका विद्यालय जाने विद्यार्थी भाइ बहिनीहरूलाई पारीको यो लामो बाटो हिँडेर ठुलो गाउँ पुग्नको लागि अत्यन्तै धेरै समय लाग्थ्यो। समय व्यवस्थापनमा पनि यसले सहजता प्रदान गरेको छ। अब कम्तीमा 30-35 मिनट ढिला गएर पनि स्कुल भ्याउने अथवा स्कुल पुग्न सकिने भएको छ यो बाटो, यो पुल बनिसकेपछि। दर्शक महानुभाव, तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैजनाको माझमा हामीलाई पुर्याइदिनु होला, किनकि आउने दिनमा पनि हामीले नयाँ र नवीनतम भिडियोहरू तपाईँहरूको माझमा पुर्याउन सकौँ भन्ने यो मनले अपेक्षा राख्दछ। अत्यन्तै उचाइको हिसाबले पनि अत्यन्तै उचाइमा छ यो पुल। तल खोला बगिरहेको छ दर्शक महानुभाव, अत्यन्तै तल छ र अहिले हामी यो पुलमा यात्रा गरिरहेका छौँ। यो पुल भएर म चाहिँ हिँडिरहेको छु। यो पुल करिब क्रस गर्नको लागि खाली हिँड्ने हो भने 5 देखि 7 मिनटको हाराहारीमा यो पुललाई क्रस गर्न सकिने अनुमान हामीले लाएका छौँ। यसै गरी भारीसँग पुलमा हिँड्ने हो भने 10-12 मिनट लाग्न सक्छ भन्ने चाहिँ यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। तथापि हामी यो पुलबाट यात्रा गरिरहेका छौँ। पुल कति समयमा क्रस हुन्छ यो पनि म जानकारी गराउनेछु। यो पछिल्लो समय सामाजिक सञ्जालहरूमा पनि यो पुलले चर्चा पाएको छ, अत्यन्तै भाइरल बनेको छ। यो सुनछहरी गाउँपालिका-३ बाहिरी गाम एउटा ऐतिहासिक महत्त्व बोकेको गाउँ हो। अत्यन्तै ऐतिहासिक हिसाबले हेर्ने भने अत्यन्तै यो युद्ध पर्यटन यसै गरी विभिन्न हिसाबले चाहिँ यो ठाउँ चर्चित छ र पर्यटनसँग यो गाउँलाई जोड्न सकियो भने यहाँका स्थानीयहरूलाई आय आर्जनमा पनि राम्रो हुन सक्छ भन्ने चाहिँ मलाई लागेको छ। यति बेला म करिब करिब मध्य बिन्दुभन्दा अझ टाढा आइसकेको छु दर्शक महानुभाव। यो पुल लामो छ, लामो हुँदाहुँदै पनि म हिँडिरहेको छु, ठकाइ लागेको छैन। अझै एकजना आन्टी पुलमा आइराख्नु भएको छ। आन्टी, पुल बन्यो है? पुल बनेर राम्रो भयो आन्टी?
हजुर
पुल बन्दाखेरि त राम्रो भएको छ नि होइन?
राम्रो भयो।
कति लाग्थ्यो पहिला?
पहिला अलि आधा घन्टा एक घन्टा फरक थियो,
ए, आधा घन्टा एक घन्टा चाहिँ फरक थियो। अहिले चाहिँ यो पुल बनिसकेपछि 5-6 मिनटमा होइन?
6 मिनट लाग्छ, यो चाहिँ 6 मिनट ठ्याक्क लाग्छ।
हो हो हो, हजुर, हस् हुन्छ आन्टी है।
हुन्छ। अनि कस्तो लाग्यो नि भाइलाई?
ए, मलाई पनि राम्रो लाग्यो, रमाइलो लाग्यो आन्टी।
अनि राम्रो लाग्यो?
हजुर हजुर
ए त्यसोबाट राम्रो भयो, ठिकै भयो।
हजुर हजुर, ल आन्टी है, हस्। दाइ हार्दिक स्वागत छ यहाँलाई, नमस्कार छ है।
नमस्कार नमस्कार, एकदम आरामै छ।
हजुर, सन्चै हुनुहुन्छ? हजुर, तपाईँले यो पुल निर्माण गर्ने काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
के छ अहिले पुल बनिसक्यो है?
पुल बन्ने अब लास्ट अन्तिम हो आज चाहिँ सबै निर्माण हुन्छ।
ए, फाइनल हुन्छ होइन?
हजुर ल र 370।
यो कति लामो छ दाइ? ए, 370 मिटर भन्नुभएको छैन भाइ?
हजुर हजुर
370 मिटर लामो भन्नुभयो हो।
हजुर हजुर।
कति समय लाग्यो यो बनाउन?
लगभग यो लाग्यो होला बिचमा अब थोरै विभिन्न कारणवशले ब्रेक पनि हुन गयो, त्यहीले अलि लामो समय लाग्यो।
हजुर
अनि ठ्याक्कै यति महिना भन्न सकेन, म पनि खास बिचमा आएको हो। पहिलाको साथीहरूले कुन महिनाबाट सुरु गरे, कार्तिकदेखि सुरु गरेको भन्ने कुराहरू थियो। म त लास्ट भन्दा पनि बिचमा आएको हो अब अहिलेसम्म। अब आज लास्ट कामको आज लास्ट हो,
हजुर। अनि पुल बनिसकेपछि कस्तो लागेको छ हजुरलाई?
एकदम खुसी लागेको छ। अब पहिला यहाँदेखि माथि अब हिँडेर जानु हुन्थ्यो भने अहिले यहाँबाट सर्टकट जान धेरै खुसी लाग्यो अनि सजिलो भयो।
हजुर,
यहाँका अब हिँड्ने धेरै हिँड्ने यहाँका मानवहरूलाई, यहाँका हिँड्ने अब कृषकहरूलाई लगायत अनि यहाँका खेती किसान सबै कृषक लगायत एउटै भयो भने तिनीहरूलाई चाहिँ धेरै हिँड्न यो आवत जावतलाई एकदम सहज भइरहेको छ।
हो हो, सहज भयो। पहिला 30, 35, 40, 45 मिनटसम्म लाग्थ्यो होला होइन मान्छेको?
हजुर
अब कसै ढिला हिँड्छन्, कसै छिटो हिँड्छन् होइन?
हजुर हजुर। यहाँ पुरा अब कोहीलाई आधा घन्टा लाग्थ्यो, कोहीलाई अब एक घन्टै लाग्थ्यो होला होइन। कोही अब कृषकहरू बुढी आमा बुढाखाडा सबै हिँड्दाखेरि धेरै लाग्थ्यो र पनि अहिले चाहिँ त्योभन्दा धेरै सहज भएको छ। यहाँबाट पारी जानलाई सजिलो भइरहेको छ, खुसी खुसी।
अब विद्यार्थीहरूलाई पनि स्कुल जान झन् सहज हुने भयो।
हजुर हजुर हजुर। अहिले त धेरै खुसी लागेको छ। यहाँबाट सर्टकट हिँड्न त धेरै घुम्नुभन्दा त यहाँबाट स्याट्ट जानु धेरै सजिलो हुन्छ होइन।
हो,
अनि त्यहीले अब धेरै खुसी लागेको छ सर, यस्तै हो।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर नमस्कार।
दाइ नमस्ते।
नमस्ते हजुर।
हजुर, आराम हुनुहुन्छ?
हजुर सर, आरामै भनौँ।
हजुर, पुल बनेको छ, यो पुलमा आउनुभएको छ, कहाँबाट आउनुभयो?
मेरो घर पनि यहीँ हो सर, सुनछहरी गाउँपालिका-३।
हजुर हजुर।
म चाहिँ खास अहिले हालतको लागि चाहिँ बसोबास चाहिँ बागलुङ जिल्ला बुर्तिबाङमा बस्छु सर।
ए, बुर्तिबाङमा बस्नुहुन्छ। हजुर, करिब 40-45 मिनट उकाली ओह्राली गरेर पुगिने बाटो अहिले 5-10 मिनटमा पुगिने भएको छ।
हजुर सर। अनि
कस्तो महसुस भएको छ हजुरलाई?
एकदम धेरै हेब्बी, एकदम खुसी लाग्छ सर। अब के गर्ने, पहिले बुढापाकाहरूलाई पनि यहाँ तल खोलादेखि माथि निस्किँदाखेरि एकदम गाह्रो भइरहेको थियो। अब भारीसँग हिँड्ने यहाँ अब गाउँघरमा यस्तै हो सर, अब के गर्ने, भारीसँग हिँड्नुपर्छ। अब दाउरा अब घाँससँग हिँड्दाखेरि धेरै तल्लो बाटो चाहिँ धेरै फेरो थियो सर। अहिले चाहिँ एकदम खुसी लागेको छ भनौँ, एकदम नजिकै अब आधी घन्टाको बाटोमा चाहिँ 10 मिनटको बाटो हिँड्नु पर्दाखेरि एकदम खुसी लाग्छ सर अहिले।
हजुर, म अन्तिम अन्तिम बिन्दुमा पुग्दैछु यो पुलको। यो पुलले सार्थकता पाइसकेपछि, यो पुल निर्माण भइसकेपछि यहाँका स्थानीयहरू यति धेरै खुसी छन्, जुन कि सदियौँदेखि हिँडेर बाहिरी गाम पुग्ने स्थानीयहरू उकाली ओह्राली गरेर बाहिरी गाम जुन वडा कार्यालय रहेको ठाउँ हो त्यहाँ पुग्ने स्थानीयहरू अहिले सजिलैसँग यो पुलबाट हिँडेर जान पाउँदा हर्षित छन्। त्यति मात्र होइन, अहिले सुनसरीको 2 नम्बर वडा बाहिरी गामसम्म जोड्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। जुन पैदल यात्रीहरू, ट्रेकिङ हिसाबले पदयात्रीहरू जसरी सुनछहरी गाउँपालिकाको 2 नम्बरमा पर्ने विवाङदह यसै गरी कोठीभिरसम्म जानको लागि पनि पदयात्रामा जानेहरूलाई पनि यो बाटोले केही न केही रूपमा सहजता प्रदान गर्नेछ, केही न केही भूमिका खेल्नेछ भन्ने चाहिँ मेरो आकलन छ। यहाँहरू जसले जहाँबाट हामीलाई हेर्नुभयो अत्यन्तै खुसी लागेको छ। आउने दिनमा पनि हामीलाई यसै गरी माया गरिदिनु होला भन्दै म तपाईँहरूप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति बेला म अन्तिम बिन्दुमा आएको छु। यो पुल निर्माण गर्दै गर्दाखेरि यो वाल भट्किएर करिब 5 जना यहाँका स्थानीयहरूले शहादत प्राप्त गरेका थिए अथवा मृत्युवरण गर्नु परेको थियो। उहाँहरूको सम्झनामा यहाँ यो प्रतीक्षालय निर्माण भएको छ, मैले देखिरहेको छु। यिनै वाल खसिसकेपछि वाल भत्किएर मुनि यहाँ काम गर्दै गरेका 5 जना स्थानीयहरूले चाहिँ शहादत्व प्राप्त गर्नु परेको थियो यो पुल निर्माणको क्रममा। उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ, उहाँहरूलाई पनि सम्झिनै पर्छ भन्ने लाग्छ। यो उहाँहरूको सम्झनामा चाहिँ यो प्रतीक्षालय निर्माण भएको हो। दर्शक महानुभाव, म तपाईँहरूलाई देखाइरहेको छु। उहाँहरू जसरी अहिले यो शिलालेखमा सजिनु भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। म उहाँहरूप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै गरी परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। Thank you.